रोमाकान्त भण्डारीले पहिला के भन्नुहुन्थ्यो, म रोमाकान्त भण्डारी श्रीकृष्ण भगवान भनेर भन्नुहुन्थ्यो। आजभोलि उहाँले चाहिँ भन्न छोड्नु भएको छ। कारण के त भन्दा उहाँलाई औषधिले काम गरिसकेको छ। अनि तपाईँले चाहिँ त्यस्तो गल्ती मैले गल्ती बोलेँ, कहाँबाट आयो कहाँबाट आयो आफै भन्नुभयो होइन?
कसैलाई दोष लागेको त होइन, त्यो अचानक त्यो समाजमा त्यो एउटा शब्द कसैलाई तोकेर भनेको कुरा थिएन। त्यो जम्मैको लागि बोलेको बोल्दा त्यो अलि असभ्य शब्द जस्तो अलिकति केही।
अब उहाँ आफैमा तस्बिर आफै बोलिरहेको हुन्छ होइन। उहाँले यसभन्दा अगाडि भन्नुहुन्थ्यो, राम लक्ष्मणले 14 वर्ष वनवास बसे, म 30 वर्ष वनवास बसेँ, मैले दुःख पाएँ, मलाई कसैले हेरेनन्, मलाई खाना दिएनन्, आफैले भन्नुहुन्छ। तर आज त्यो अवस्थाबाट उहाँ टाढा हुनुहुन्छ। मान्छेको उत्पत्ति कहाँबाट भएको भनेर हेर्न जान पर्यो भने नेपाल जानुपर्छ पनि भने कतिपय मान्छेहरूले। तर मैले अहिले आएर के भनेको छु भने यदि चाहिँ सच्चा मान्छे नै हुन् भने नेपाली नै हुन्। आज नेपालभरि दुःख पाएका मान्छेहरू कहाँ कहाँ छन् भनेर सम्पूर्ण मिडियाका साथीहरू, युट्युबरहरू साथीहरू, अनि त्यस पछाडि अलिकता सोसल भोलिन्टियर काम गर्न चाहने व्यक्तित्वहरूले सबैले दुःख पाएका मान्छेहरूलाई खोजी खोजी ठाउँ ठाउँमा पुर्याउने, अनि कहाँबाट चाहिँ आर्थिक सङ्कलन गर्न सकिन्छ आर्थिक सङ्कलन गरिदिने, कुन किसिमको चाहिँ पीडा दुःखमा हुनुहुन्छ त्यो दुःख पीडालाई मेटाइदिने, त्यस्ता किसिमका कामहरू सबै भोलिन्टियर साथीहरूले गरेको देख्दा साँच्चै नै वास्तवमा हामी स्वर्गमा जन्मेका रहेछौँ। नेपाल भनेको स्वर्ग रहेछ है। धनीले पैसा बाँड्दा सानो नोटबाट सुरु गर्छ, गरिबले पैसा बाँड्दा ठुलो नोटबाट सुरु गर्छ भने जस्तै हाम्रो रोमाकान्त भण्डारीजीको गोजामा त्यस दिन 750 पैसा थियो। त्यो 750 मध्येबाट 500 निकालेर त्यो बहिनीलाई तपाईँको आँखा बनाउनको लागि भनेर दिनुभयो।
यत्रो वर्षसम्म बेवारिसे हुँदाखेरि उहाँका आफन्त इष्टमित्रहरूले उहाँलाई उपचारको लागि थोरै पनि नहेर्नुको पछाडि अथवा भनौँ न बेवारिसे हुनुको पछाडि चाहिँ के रहेछ सर?
मानवता हराएको देश। र त्यो उहाँको पैसा मैले सुरक्षित किन गराइदिएको भन्दा भोलिको दिनमा त्यो पैसा उहाँलाई जाने बेलामा पत्रकार सम्मेलन गरेर उहाँलाई चाहिँ हातमा चाहिँ राखिदिने र उहाँलाई यति मात्रै होइन, उहाँलाई अझै चाहिँ दाँत बनाइसकेपछि उहाँलाई नेपाली पोसाकमा दौरा सुरुवाल कोट र टोपी लगाएर उहाँलाई चाहिँ त्यसरी चाहिँ मैले गुल्मी लाने चाहिँ मेरो एउटा इच्छा छ। त्यो इच्छा पुरा गर्नको लागि पनि उहाँ चाहिँ अझै केही दिन बस्नुपर्ने हुन्छ।
हजुर। समादरणीय दर्शकवृन्द नमस्कार छ। यहाँले दृश्यमा देखिरहनु भएको छ, आज हामी ग्रिन सिटी हस्पिटलमा आएका छौँ। ग्रिन सिटी हस्पिटलको यो सञ्चालक लोक बहादुर टन्डनको अफिस रुम हो, कार्यालय हो। उहाँको कार्यकक्षमा हामी किन आयौँ भन्ने कुरा यहाँले दृश्यमा देखिसकेपछि पक्कै पनि अड्कल काटिसक्नु भएको छ र सँगै के कुरा हुँदैछ भन्ने कुरा पनि थाहा पाइसक्नु भएको छ। आडमा लोकसरसँगै बसिरहने पि एच डि बाबा भनेर पछिल्लो समय मिडियामा युट्युबमा भाइरलै हुनुभएका एकजना रोमाकान्त भण्डारी हुनुहुन्छ। जिन्दगी सधैँ खुसी अनि सुखसँग बित्दैन, उकालो ओह्रालो दुःख सुख हुने गर्दछ। सुख र दुःखको सम्मिश्रण पनि हो जिन्दगी, तर दुःखै दुःख निरन्तर पर्नुलाई हामी कसरी महसुस गरौँ, सायद कसैले पनि कल्पना गर्न सक्दैन। 30-35 वर्षको लामो बेवारिसे जिन्दगी जङ्गल बाटो खोला नालामा कसरी कति बेला कहाँ सुत्ने हो र के खाने हो भन्ने ठाउँ पनि ठेगान पनि नभएको तरिकाले बेवारिसी हिँड्नुभएका रोमाकान्त भण्डारी। हामीले भिडियो हेरिरहेका थियौँ पि एच डि बाबाको। त्यति बेलै हामीले ग्रिन सिटी हस्पिटलका सञ्चालक लोक बहादुर टन्डनले 30 वर्ष अगाडि भेटेको एउटा अनुहारलाई फेरि पनि भेटेको कुरा बताइरहनु भएको थियो। एउटा जिन्दगी जङ्गल खोला नाला र बाटोमा बेवारिसे तरिकाले दौडिरहेको थियो, तर त्यो देख्न नसक्ने त्यो बाटोमा भौतारिँदै गरेका तीनजना युवा कमल खत्री, मोहन बस्नेत र भुवन भूषालले फेला पार्नुभयो र त्यसलाई सञ्चार क्षेत्रमा ल्याउनुभयो, मिडियामा ल्याउनुभयो, युट्युबमा भाइरल।
आँखामा ज्वरो।
त्यसपछि जसलाई आज ग्रिन सिटी हस्पिटलमा उपचारको लागि ल्याएको पनि 44-45 दिन भइसक्यो।
ए होइन,
दर्शकवृन्द, यो दृश्य यहाँले आजभन्दा 4-5 महिना अगाडि देखेको दृश्यभन्दा पक्कै पनि भिन्न छ, किनभने रोमाकान्त भण्डारीको अवस्था र स्थिति आज निकै फरक देखिएको छ। हामी आज आदरणीय सम्माननीय सामाजिक अभियन्ता, म आदरणीय दाई भन्छु र आदरणीय सर हुनुहुन्छ ग्रिन सिटी हस्पिटलका सञ्चालक लोक बहादुर टन्डन, जसले धेरै यस्ता सामाजिक अभियान, र सँगै धेरैलाई बेवारिसी अल्पत्र अवस्थामा परेकाहरूलाई पनि साथ दिएको, सहयोग दिएको र सरसफाइ अभियानमा जुटेको हामीले पाउँछौँ। राजधानीमा एउटा हस्पिटलसँगै सामाजिक अभियानमा लाग्नुहुने लोक बहादुर टन्डन हाम्रो अगाडि हुनुहुन्छ। आज हामी पि एच डि बाबाको स्थिति, अवस्था र गुल्मीबाटै अर्को एउटा बिरामी पनि आएको थियो, त्यो बिरामीको स्वास्थ्य स्थितिको बारेमा पनि जानकारी लिनेछौँ। समादरणीय दर्शकवृन्द, यो भिडियो हेरिसकेपछि हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नु नभुल्नुहोला। सँगै यस्तो अभियानलाई अझै अगाडि पृथक बनाउनुको लागि के गर्नुपर्छ, यहाँहरूको अमूल्य सुझाव सल्लाहको खाँचो छ, त्यसैले सुझाव सल्लाह पनि दिनुहुनेछ भन्ने आशा गर्दै म आदरणीय लोक बहादुर टन्डन सरसँग सँगै पि एच डि बाबा नामले चिनिनुभएका रोमाकान्त भण्डारीसँग कुराकानीतर्फ लाग्छु। सबैभन्दा पहिला सरलाई नमस्कार सर।
नमस्कार।
पछिल्लो समय धेरै सामाजिक अभियान भनौँ न एउटा मानव सेवामा लाग्नु भएको छ सर, सक्रिय हुनुहुन्छ। सुरुवात यहीँबाट गरौँ। यो सामाजिक अभियानमा धेरै व्यापार बिजनेस होइन, जुन नाफामूलक कामहरूमा लाग्ने गरेको देखिन्छ, धेरैका हस्पिटलहरू पनि छन्, तर लोक बहादुर टन्डन मात्रै यही सेवामा लाग्नुपर्छ भन्ने पनि थिएन। यहाँलाई यो प्रति अभिप्रेरित भनौँ न, सामाजिक अभियानमा लाग्नुपर्छ, मानव सेवामा लाग्नुपर्छ भन्ने चाहिँ कसरी आयो सर?
यो दिनभरि काम गरिन्छ र दिन कसरी बित्छ भन्ने कुरा बिहान उज्यालो भएपछि मात्र थाहा हुन्छ भने जस्तै म जब बाल्यकालमा हुन्थेँ र मेरो बुवाले मलाई कुनै काम लगाउनुहुन्थ्यो, मैले बुवाको कामलाई कसरी बुवालाई खुसी बनाउन सकिन्छ भनेर मैले चाहिँ बुवाकै कामको सिको गर्थेँ। मेरो बुवा पनि पहिला गाउँ पञ्चायतको अध्यक्ष हुनुहुन्थ्यो र उहाँबाट मैले धेरै सोसल कामका आइडियाहरू चाहिँ सिकेको थिएँ। त्यही नै आजको चाहिँ यो मलाई चाहिँ बुवाको चाहिँ एउटा लत आएको भन्ने मलाई चाहिँ लागिरहेको छ। सामाजिक अभियन्ता भन्नुमा गाह्रो हो र बन्नुमा पनि गाह्रो हो र बनिसकेपछि त्यो नाम बचाउन पनि गाह्रो हो। एक दिन गरेर हुँदैन, दिन दिनै गर्नुपर्ने हुन्छ, प्रत्येक पल पलमा गर्नुपर्ने हुन्छ। म 24 घन्टामा तपाईँलाई कतिखेर भेट्नुपर्छ भनेर कसैले सोध्यो भने 24 घन्टामा 25 घन्टाभित्र जतिखेर भेटे पनि हुन्छ भन्छु, किनभने म जतिखेर पनि भेट हुन चाहने र सक्ने मान्छे हो। मैले रातिमा मेरो साथमा 3वटा फोन हुन्छ, मेरो सिरानीमा हुन्छ फोनहरू, एउटा ल्यान्ड नम्बर र दुईवटा मोबाइलहरू। कसैलाई समस्या परेको बेलामा म रातिको 12 बजे 1 घन्टीभन्दा 2 घन्टी बज्दैन मेरो फोन, त्यति चाँडो उठ्छ। किनभने कुनै पनि काममा मान्छेलाई सबैको निद्रा, भोक, सबैको हामी अन्न पानीबाट चलेको शरीर, सबैको चाहिँ सास र रगतबाट चलेको शरीर हो। शरीरको बनावट सबैको एउटै हो र आउने र जाने बाटो पनि संसारको एउटै हो, केही पनि फरक छैन। परिवर्तन हामीले नै ल्याउनुपर्छ, परिवर्तन हामीमै छ, हामीले गर्नुपर्छ। दुखी असहायहरूलाई हेर्नुपर्छ, सोसल गर्नुपर्छ। सोसल काम भनेको गर्न भन्न सजिलो छ, गर्न दुःख छ, तर टाइम मिलाइयो भने त्यो काम गर्न दुःख हुँदैन भनेर मैले यो अभियानलाई चाहिँ अहोरात्र यस्ता कामहरू यस्तो अहिले हस्पिटल खोलिसकेपछि मात्रै होइन कि त्यसभन्दा अगाडि पनि गरिब असहायहरूलाई गाउँमा कहिलेकाहीँ गएँ भने बुवा मेरो त पसल पनि थियो, पहिला बुवाले गरेको पसल, बुवाले मलाई चाहिँ लहना उठाउन जा भनेर भन्ने, मैले पैसा उठाएर ल्याउन नसक्ने र उल्टो गरिबहरूलाई चाहिँ खाना छैन आज हाम्रो छाक बसेको छ भनेर भनेपछि उल्टो गोजामा भएको पैसा दिएर आउँथेँ, अनि म कसरी चाहिँ लहना उठाउन सक्ने होइन। त्यस भएको हुनाले म चाहिँ अलिकता गाउँबाट करिब अहिले सहरतिर झरेको पनि करिब 30-29 वर्ष जति हुन लाग्यो र म आफ्नो टाइम धेरैजसो मैले बिजनेसमै खर्च गरेँ र त्यो टाइम बिजनेसमा चाहिँ गर्दै गर्दा सोसल काममा पनि मैले टाइम दिन थालेँ। तर सोसल काम मात्रै गरेर अनि घरबार पनि चलाउनु पर्यो, बालबच्चा सबैतिर हेर्नु पनि पर्यो होइन। त्यसो भएको हुनाले अब नेपालभरि त असहायहरू त धेरै हुनुहुन्छ, त्यो सबै असहायहरूलाई म एक्लै गर्छु होइन, मेरो नजरमा उस जन्ममा कहीँ न कहीँ केही न केही हिस्सा भएर मात्रै त्यति मान्छेसँग मात्रै भेट हुन्छ जो मान्छेसँग आफ्नो आँखा जुत्छ र जो मान्छेलाई चाहिँ आफूले भेटाइन्छ, त्यति मात्रै हुन्छ। एउटै टेबलमा भात भान्सा अथवा चियापान र गफ त्यतिखेर मात्रै हुन्छ, उस जन्ममा भाग लिएर आएको मात्रै हिस्सामा हो, नभए 3 करोड पपुलेसनलाई सबैलाई चिन्न सकिन्छ भनेर मैले चाहिँ दाबी गर्न सक्दिनँ।
हजुर, अब सरले त एकदमै स्पष्ट पारिदिनु भयो अघि। अब चाहिँ मैले अर्को प्रश्न गर्छु। यहाँले पि एच डि बाबा भनेर जुन मिडियामा आयो, युट्युबमा आयो, सरलाई त्यो दिन सम्झिनुहोस् न, तपाईँ कुन अवस्थामा कुन कन्डिसनमा हुनुहुन्थ्यो त्यो भिडियो हेर्नुभयो, कमेन्ट गर्न पुग्नुभयो? धेरै भिडियोहरू हुन्छ नि होइन, अब जस्तो अब यहाँ त सामाजिक अभियानमा लाग्नु भएको मान्छे कति भिडियोहरू पक्कै पनि हेरिरहनुहुन्छ, ठ्याक्क तपाईँको नजर त्यहाँ जानु होइन, अनि त्यहाँ टक्क कमेन्ट गरेर ल ल्याइदिनुहोस् यहाँ, म उहाँलाई उपचार गर्छु, हाम्रो हस्पिटलले सक्दो चाहिँ उहाँको उपचारमा चाहिँ प्रयास गर्छ भन्ने।
यो एकदम अचानकै पऱ्यो जस्तो मलाई पनि लाग्छ। कहिलेकाहीँ मैले यसभन्दा अगाडिको न्युजहरूमा पनि सायद मैले भनेको छु, एउटै कुरा चाहिँ दोहोरिन्छ, अब प्रश्न एउटै खालको भएपछि उत्तर अर्को हुँदैन होइन, उत्तर एउटै हुन्छ र एउटै कुराहरू मान्छेलाई सुनिरहन झर्को पनि लाग्छ र कति साथीहरूले नसुनेको हुनुहुन्छ भने प्रश्न म उहाँहरूलाई पार्न चाहन्छु। म बाल्यकालमा दिदीलाई लिन जाँदा बाटोमा रूपाकोटको तल सोता भन्ने ठाउँमा उहाँले चाहिँ भाषण गर्दै गरेको मैले सुनेको थिएँ। आजभन्दा 30 वर्ष अगाडिकै कुरा हो, मैले यसभन्दा अगाडि नै भनेको छु। र त्यो 10 मिनट उहाँले बोलेको कुरा सुनेर मलाई चाहिँ त्यतिखेरको त्यो उहाँले बोलेको कुरा कति भुलिए होला, तर उहाँको कुरा मलाई कसरी चाहिँ रिमाइन्ड आयो र 30 वर्ष पछाडि पशुपति आर्यघाटमा कुनै व्यक्ति हरिबहादुर गौतमजी, हरिप्रसाद गौतम, उहाँ गुल्मीकै हुनुहुन्थ्यो, यहाँ ग्रिन सिटी हस्पिटलमा उहाँको एक्सपायर भएपछि हामीले पशुपति आर्यघाटमा सद्गत गर्ने क्रममा सबै गुल्मीका साथीहरू भेटघाट हुनुभयो शान्तिपुर रूपाकोटका, र मलाई चाहिँ अचानक उहाँको चाहिँ याद आयो, नाम चाहिँ मलाई थाहा थिएन। एकजना व्यक्ति जसले राम्रो स्पिच दिनुहुन्थ्यो, उहाँ कहाँ हुनुहुन्छ होला भनेर सोद्धा रोमाकान्त भण्डारी, उहाँ
यहाँ अडियन्स
हुन्छ हुन्छ।
चाहिँ अहिले एउटा हातमा लट्ठी हुन्छ, बोरा हुन्छ, अनि त्यस पछाडि कितली समातेर हिँड्नुहुन्छ भन्नुभयो। मैले त्यस पछाडि उहाँलाई के भन्यो भने उहाँलाई एकचोटि ग्रिन सिटीमा ल्याउनु पाए राम्रै हुन्थ्यो, सन्चो हुन्थ्यो होला, तर ल्याउने उपाय भएन भनेर मैले भनेको मात्रै के थिएँ, 5 दिन पछाडि कमल केसीकै फेसबुकबाट एउटा चाहिँ भिडियो आयो। त्यो भिडियो मैले चाहिँ राति 4 बजीतिर उठेर हेर्दै थिएँ, एकचोटि हेरेँ, दुईचोटि हेरेँ, अनि त्यस पछाडि मलाई चाहिँ एकदम रोमाकान्तजीको, उहाँको नाम रोमाकान्त भण्डारी रहेछ, र मैले उहाँलाई चाहिँ तुरन्त कमेन्ट लेखेँ। कमेन्ट पनि मैले लामै लेखेको थिएँ, त्यो कमेन्ट पनि धेरै दर्शकहरूले चाहिँ कमेन्ट राम्रै जवाफ दिइरहनु भएको थियो। र कमल, मोहन र भुवन यो 3 भाइले रोमाकान्त भण्डारीलाई ग्रिन सिटीमा ल्याउन करिब मलाई लाग्छ 5 महिना, 4-5 महिना, 6 महिना नै सङ्घर्ष गर्नु पर्यो। त्यस पछाडि उहाँलाई यहाँ लिएर आइसकेपछि आज उहाँ लिएर आएको पनि करिब 1.5 महिना भइसकेको छ। र यो 1.5 महिनाको पिरियडमा उहाँको चाहिँ यो सिजोफ्रेनियाले उहाँलाई चाहिँ सताएको थियो, अहिले धेरै राम्रो भएको छ। र मलाई लाग्छ अब हामीले उहाँको चाहिँ एउटा दाँतको अलिकता चाहिँ औषधि उपचार गर्दैछौँ, दाँतको ट्रिटमेन्ट गर्दैछौँ। त्यो दाँतको ट्रिटमेन्ट गरिसकेपछि उहाँलाई हामीले रूपाकोटमै लगेर राख्ने, एउटा चाहिँ रोमाकान्त आश्रम बनाउने र त्यहाँ नै उहाँ बस्नुपर्छ भनेर हामीले चाहिँ त्यो एउटा चाहिँ सोचेका छौँ।
अब चाहिँ एउटा कुरा के चाहिँ छ भने उहाँको हिजोको व्यवहारिक अवस्थामा उहाँले बोल्ने तरिका, अघि बोल्ने शैलीहरू छ नि, अनि त्यसपछि गएर उहाँले खाने हिँड्ने नियमित कामहरू पनि उहाँले कसरी गर्नुहुन्थ्यो, अहिले कसरी गर्नुहुन्छ भन्ने कुरा त त्यो हामीले भिडियोबाट पनि देख्छौँ, लाइभमा हामीले पनि देखाएको छौँ, त्यसमा के चेन्ज त छ। तर सर यो जुन जुन खालको रोग भन्नुभएको छ नि, त्यो रोग हुने मानिसले के के हरकतहरू गर्छ र त्यसलाई चाहिँ नि त्यसको समाधान भनौँ न, त्यो रोग लागेको मानिसलाई चाहिँ ठिक गराउनको लागि कति मेहनत गर्नुपर्छ भन्ने खालको चाहिँ सर एउटा ग्रिन सिटी हस्पिटलको सञ्चालक भएको हुनाले र त्यस्तै रोगीलाई चाहिँ अहिले उपचारको लागि हस्पिटलमा राख्नु भएको कारणले यो बारेमा चाहिँ सम्पूर्ण दर्शक शुभेच्छुक शुभचिन्तकहरूलाई स्पष्ट पारिदिनुहोस्।
यो कस्तो रहेछ भने म पनि यसको विज्ञ होइन, म पनि डक्टर चाहिँ होइन, म यो ग्रिन सिटी हस्पिटलको चेयरम्यान चाहिँ हो। यसमा 380जना स्टाफहरूसँग कन्सल्टेन्ट डक्टर 80जना राखेर डक्टरहरूलाई चाहिँ मैले रोजगारको चाहिँ व्यवस्था मिलाएको छु र त्यो रोजगार मात्रै होइन, एउटा सेवामूलक संस्था पनि हो। यो सेवामूलक संस्था मात्रै नभएर नाफामूलक संस्था पनि हो। तर सेवा गर्ने नाफा गर्ने भन्दैमा गरिब असहायहरू आउँदैमा उनीहरूलाई चाहिँ औषधि उपचार गर्न पैसै चाहिन्छ भन्ने होइन। गरिब असहायलाई, गरिब जो असहायहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ औषधि उपचार यदि हुने खानेले हुँदा खानेलाई अलिकता सहयोग गरिएन भने त्यो हुँदा खाने मान्छे त मरिहाल्छ नि। कहिले हुने र कहिले खाने, हुने खानेले त त्यसैलाई अलिअलि चाहिँ गर्दै गऱ्यो भने पक्कै पनि केही परिवर्तन हुन्छ भनेर हामीले चाहिँ यो अभियानलाई अलिकता चाहिँ मूर्त रूप दिन खोजेको मात्रै हो। विश्वमा म धेरै कन्ट्रीहरू घुमिसकेको छु। रोमाकान्त भण्डारीले पहिला के भन्नुहुन्थ्यो, म रोमाकान्त भण्डारी श्रीकृष्ण भगवान भनेर भन्नुहुन्थ्यो। आजभोलि उहाँले चाहिँ भन्न छोड्नु भएको छ। कारण के त भन्दा उहाँलाई औषधिले काम गरिसकेको छ। उहाँलाई सिजोफ्रेनियाको रोगले अलिकता चाहिँ कस्तो छ, यो सिजोफ्रेनियाको रोगमा उहाँले खाने औषधि भनेको सुगर र प्रेसरको जस्तै दैनिकी बिहान र साँझ खानै पर्ने, यदि नखाने हो भने पुरानो अवस्थामा जान पर्ने। र सिजोफ्रेनिया विश्वमा धेरै मान्छेहरूलाई सिजोफ्रेनिया हुन्छ, तर सिजोफ्रेनिया भएका मान्छेहरूले बाटोमा जे भेटाए त्यही खाँदै हिँड्छन्। मान्छेलाई अथवा जेला पायो कुट्दै पिट्दै पनि हिँड्छन्, नचाहिने शब्द छिरफुर बाहेक अरू बोल्न जान्दैनन्। तर रोमाकान्त भण्डारीजीलाई त्यो किसिमको कुरा छैन। रोमाकान्त भण्डारी आफैमा शाकाहारी हो। आजभन्दा एक हप्ता अगाडि एउटा कार्यक्रममा उहाँले अलिकता एउटा शब्द नराम्रो मात्रै बोल्नु भएको थियो। अनि तपाईँले आज अलिकता नराम्रो बोल्नुभयो नि भनेर मैले साँझ आएर उहाँलाई भनेको, उहाँले त्यो कुरालाई एक्सेप्ट गर्नुभयो र त्यसको लागि म क्षमा याचना, उहाँ आफैले पनि भन्नुहुन्छ त्यो कुरा, होइन? तपाईँले गल्ती बोल्नुभयो अनि साँझ मलाई आफै भन्नुभयो होइन त?
तपाईँले क्षमा माग्नुपर्छ भन्नुभयो।
अनि तपाईँले चाहिँ त्यस्तो गल्ती मैले गल्ती बोलेँ, कहाँबाट आयो कहाँबाट आयो आफै भन्नुभयो होइन?
कसैलाई दोष लागेको त होइन, त्यो अचानक त्यो समाजमा त्यो एउटा शब्द कसैलाई तोकेर भनेको कुरा थिएन। त्यो जम्मैको लागि बोलेको बोल्दा त्यो अलि असभ्य शब्द जस्तो अलिअलि केही।
अब उहाँ आफैमा तस्बिर आफै बोलिरहेको हुन्छ होइन। उहाँलाई चाहिँ दुःख तकलिफ त विभिन्न किसिमबाट आजसम्म उहाँले 30 वर्षसम्म यहाँभन्दा ठुलो दुःख कसले गर्न सक्छ? उहाँले यसभन्दा अगाडि भन्नुहुन्थ्यो, राम लक्ष्मणले 14 वर्ष वनवास बसे, म 30 वर्ष वनवास बसेँ, मैले दुःख पाएँ, मलाई कसैले हेरेनन्, मलाई खाना दिएनन्, आफैले भन्नुहुन्छ। तर आज त्यो अवस्थाबाट उहाँ टाढा हुनुहुन्छ र मलाई यस्तो ठाउँमा यस्तो भूमिमा जन्म लिएछ कि मानवको सेवा मानवले नै गर्नुपर्छ भनेर नेपालबाटै पहिला नेपालमा भएका ढुङ्गे धाराहरू उत्पत्ति हुँदा अमेरिकाको विकास भएको थिएन रे। आज नेपालका ढुङ्गे धाराको अवस्था नाजुक भएर गयो र विश्व कहाँबाट कहाँ पुगिसकेको छ। हामी तल तल भयौँ र पछि आएका देशहरू माथि माथि हुँदै गए। अब अहिले पहिला पहिला अहिले पनि विश्वमा गयो भने धेरै ठाउँमा नेपालीहरू धेरै गरिब छन्, फोहोरी छन्। मान्छेको उत्पत्ति कहाँबाट भएको भनेर हेर्न जान पर्यो भने नेपाल जानुपर्छ पनि भने कति कतिपय मान्छेहरूले। तर मैले अहिले आएर के भनेको छु भने यदि चाहिँ सच्चा मान्छे नै हुन् भने नेपाली नै हुन्। आज नेपालभरि दुःख पाएका मान्छेहरू कहाँ कहाँ छन् भनेर सम्पूर्ण मिडियाका साथीहरू, युट्युबरहरू साथीहरू, अनि त्यस पछाडि अलिकता सोसल भोलिन्टियर काम गर्न चाहने व्यक्तित्वहरूले सबैले दुःख पाएका मान्छेहरूलाई खोजी खोजी ठाउँ ठाउँमा पुर्याउने अनि कहाँबाट चाहिँ आर्थिक सङ्कलन गर्न सकिन्छ आर्थिक सङ्कलन गरिदिने, कुन किसिमको चाहिँ पीडा दुःखमा हुनुहुन्छ त्यो दुःख पीडालाई मेटाइदिने, त्यस्ता किसिमका कामहरू सबै भोलिन्टियर साथीहरूले गरेको देख्दा साँच्चै नै वास्तवमा हामी स्वर्गमा जन्मेका रहेछौँ, नेपाल भनेको स्वर्ग रहेछ है भन्ने खालको चाहिँ आफूलाई अनुभूति भएको छ। आजभन्दा 25 दिन अगाडि मैले उहाँलाई चाहिँ इन्द्रेणी कार्यक्रममा लिएर गएको थिएँ रोमाकान्त भण्डारीलाई, र उहाँले पहिला त जान मान्नु भएको थिएन। उहाँको गोजामा 3750 रुपियाँ थियो। त्यो 3750 मध्ये इन्द्रेणी कार्यक्रम हेरिरहेको बेलामा उहाँले आफ्नो गोजाबाट 1000को नोट निकालेर इन्द्रेणी सञ्चालक कृष्ण कँडेललाई यो मेरो तर्फबाट इन्द्रेणी कार्यक्रम चलाउनको लागि तपाईँलाई भनेर 1000 पैसा लगेर स्टेजमा दिनुभयो। त्योले पनि के देखाउँछ त भन्दाखेरि उहाँसँग कतिसम्म क्षमता छ भन्ने खालको चाहिँ देखाउँछ। र यही मेरै अफिसमा एकजना गायिका सिर्जना नाम गरेकी बहिनी,
सिर्जना अधिकारी,
सिर्जना राणा हो जस्तो लाग्छ मलाई, होइन, सिर्जना राणा र उनको साथी दुईजना भएर आएकी थिइन् र उनको आँखामा फुलो परेको थियो र त्यो फुलो परेको आँखा त्यतिखेर दोहोरी गाउँदाखेरि हाम्रो रोमाकान्त दाईले त्यो बच्ची ग्रिन सिटीमा आउँदा उहाँले चिन्नुभयो, तर मैले चिनिन्छु, अस्ति तपाईँले दोहोरी गीत गाउनुभएको थियो नि भनेर उहाँले भन्नुभयो। मेरो तर्फबाट तपाईँको आँखा बनाउनको लागि भनेर उहाँले आफ्नो गोजाबाट पैसा निकालेर दिनुभयो। धनीले पैसा बाँड्दा सानो नोटबाट सुरु गर्छ, गरिबले पैसा बाँड्दा ठुलो नोटबाट सुरु गर्छ भने जस्तै हाम्रो रोमाकान्त भण्डारीजीको गोजामा त्यस दिन 750 पैसा थियो। त्यो 750 मध्येबाट 500 निकालेर त्यो बहिनीलाई तपाईँको आँखा बनाउनको लागि भनेर दिनुभयो। त्यो पनि धेरै मार्मिक कथामा चाहिँ परिणत हुन्छ। रमाकान्तजीको विषयमा मैले धेरै कुराहरू गरिरहनु त्यति उपयुक्त हुन्छ जस्तो लाग्दैन। यो सोसल काम हो, सोसल भोलिन्टियर काम जसले जहाँ जसरी गरे पनि हुन्छ, तर गर्न चाहिँ गर्नुपर्छ। र आज मैले देखेको छु धेरै नेपाली भाइहरू, मिडियाका साथीहरू, युट्युबका साथीहरूले अहिले कहीँ दुःख पाएको मान्छेलाई देख्न सहनुहुन्न र त्यसलाई तुरुन्तै मिडियामा ल्याइदिनुहुन्छ र त्यसलाई चाहिँ कुन कुन सेक्टरबाट चाहिँ सहयोग गर्ने हो तुरुन्तै सहयोगको भावना पुगेको छ। यो धेरै खुसीको कुरा लागिरहेको छ मलाई।
हजुर, अब चाहिँ जस्तो अहिले 45 दिनसम्म भनौँ न, लगभग 43-45 दिन भनौँ न, उहाँ आउनुभयो, उपचार भइरह्यो होइन। अब मानसिक रूपमा असन्तुलित मान्छेलाई उपचार गर्न कति गाह्रो हुन्छ, उहाँलाई सायदै एउटा सेक्युरिटी नै खटाउनु पर्यो होला बाहिर निक्लिनेदेखि लिएर होइन, कति गाह्रो होला। त्यसमा पनि फेरि अब सोझो बोल्दा बाङ्गो सम्झिने, बाङ्गो सोच्ने पनि हुनसक्छ त्यहाँनिर होइन। जस्तो पछिल्लो समय सरसँग, टन्डन सरसँग चाहिँ कुरा गर्दाखेरि चाहिँ सरको अगाडि चाहिँ लिमिटमा बोल्ने, अलिक खुल्ला भयो भने चाहिँ अलिक खुल्ला टाइपले बोलिदिन पनि भ्याउने गर्नुहुन्छ उहाँ कि। यो चाहिँ हामीले महसुस गरेको कुरा कि उहाँलाई अलिकति फ्रिडम छोडिदियो भने उहाँ चाहिँ होइन, त्यस कारणले गर्दाखेरि अनि पछिल्लो समय उहाँले चाहिँ खालि घर जाने घर जाने कुराहरूलाई चाहिँ रेटी लगाउनुहुन्छ, जस्तो मलाई बिदा गर्नुहोस् भनेर। त्यो खासै उहाँले घर जाने घर जाने भन्नुको पछाडिका कुराहरू के के होलान् सर, के हो?
अब उहाँलाई चाहिँ डाक्टरको सल्लाह अनुसार उहाँलाई घर पठाउन मिल्ने अवस्था छ, हामीले पठाउन खोजिरहेको, तर उहाँको अलिकता दाँतको जराहरूमा दुई तिनवटामा इन्फेक्सन छ। अलिकता आँ गरिदिनुहोस् त दाइ, यो मुखमा यो दाँतहरू उहाँको चाहिँ एकदम चाहिँ बिग्रेको छ होइन। यो दाँतहरू चाहिँ बनाउनको लागि हामीलाई करिब लगभग 18 देखि 21 दिन जति लाग्छ। अनि त्यस पछाडि उहाँको जुन त्यो अगाडिपट्टि खसेको दाँत पनि छ, करिब हामीलाई इस्टिमेट गर्दाखेरि 2.5 लाख जति खर्च लाग्छ यो दाँत बनाउनलाई।
भनेपछि दाँतलाई चाहिँ चिरिच्याट्ट बनाएर सबै बिल्कुल क्लियर बनाएर पठाउनु।
क्लियर बनाएर अहिले जसरी हाम्रो दाँत देखिरहनु भएको छ त्यही खालको दाँत चाहिँ बनाउँदासम्म मलाई टाइम दिनुहोस् र म तपाईँलाई लिएर म आफै जान्छु तपाईँको रूपाकोटमा।
हजुर
रूपाकोटमा कार्यक्रम गर्ने नै भनेको छु मैले र त्यहाँको वडा अध्यक्ष लक्ष्मी भण्डारीजीसँग पनि मेरो कुरा भइराखेको छ।
हजुर हजुर
उहाँ अब कहाँ बस्नुहुन्छ के गर्नुहुन्छ भन्ने विषयमा पनि हामीले चाहिँ त्यसको विषयमा चासो लिइ पनि सकेका छौँ।
हजुर, यही विषयमा थोरै कुरा काटेँ सरलाई।
हजुर हजुर।
सर, यो जस्तो यहाँले यहाँबाट लिएर जाने भन्नुभएको छ, जस्तो दाँतको ट्रिटमेन्ट सकिएपछि यहाँहरू रूपाकोट पुग्नुहुन्छ, उहाँलाई सट्टै अब तत्काल लैसकेपछि त उहाँलाई सिङ्गल छोड्दा त फेरि उहाँ त्यही अवस्थामा फर्किन सक्ने सम्भावना होला होइन? उहाँको लागि छुट्टै व्यवस्था केही गर्ने हुँदै हुनुहुन्छ कि अथवा कसैसँग अहिले केही समयको लागि, छोटो समयको लागि केही?
उहाँसँग एकजना झविन्द्र भण्डारीजी होइन, उहाँसँग उहाँ चाहिँ झविन्द्र भण्डारीजी पनि अस्ति मेरो उहाँसँग कुरा भएको थियो। उहाँले मेरो घर छ, मेरो घरमा उहाँ र म सँगै बस्छौँ, मैले पकाउँछु, हामी चाहिँ सँगै खाना खान्छौँ भन्ने खालको कुराहरू गर्नुभएको छ। उहाँको जीवनभरिलाई औषधि चाहिने औषधिको व्यवस्था मैले गरिदिन्छु भनेको छु। उहाँ बाँचुन्जेलसम्मलाई चाहिने औषधि मैले चाहिँ प्रोभाइड गरिदिन्छु। र उहाँलाई चाहिँ बस्ने अब औषधिले मात्रै त भएन नि, उहाँको खेतीबाली छैन, कसैले कमाएर पैसा देला छैन, साँझ बिहान त खान पऱ्यो नि त। त्यो साँझ बिहान खाना पनि मैले दिन्छु भनेर भन्नु मेरो मूर्खता हुन्छ जस्तो लाग्छ। किनभने सबै कुरा मैले मात्रै गर्नुपर्छ भन्ने छैन, सबैले चाहिँ लगानी गर्यो भने त्यहाँनिर माया हुन्छ। र कहिलेकाहीँ मैले भन्ने गर्छु, लगानी नगरेको संस्था र सिन्दुर नहालेको श्रीमतीमा माया हुँदैन भन्छन्। त्यस्तै सबैले चाहिँ यस्ता गरिब असहायहरूलाई चाहिँ माया गर्ने एउटा व्यवस्था गर्यो भने पक्कै पनि परिवर्तन आउँछ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर, अब चाहिँ अर्को कुरा सोधेँ। यत्रो समयसम्म रोमाकान्त भण्डारीलाई हस्पिटलमा ल्याउनु भयो सरले होइन, यहाँ ल्याउँदाखेरि रोमाकान्त भण्डारीसँग नजिकिएका भन्न खोजेको उहाँका इष्टमित्र, नाल नाता, कुल कुटुम्ब होइन, सबै भनौँ न सायदै सरले उहाँका के रहेछन् भन्ने कुरा त पक्कै थाहा छ सरलाई। यत्रो वर्षसम्म व्यवहारिक हुँदाखेरि उहाँका आफन्त इष्टमित्रहरूले उहाँलाई उपचारको लागि थोरै पनि नहेर्नुको पछाडि अथवा भनौँ न व्यवहारिक हुनुको पछाडि चाहिँ के रहेछ सर?
मानवता हराएको देश, म त्यति मात्रै भन्छु, अरू केही पनि भन्दैन। जब हामी मानव हौँ भने मलाई भोक लाग्छ भने तपाईँलाई पनि भोक लाग्छ, अर्कोलाई पनि भोक लाग्छ, रमाकान्तलाई पनि भोक लाग्छ, टाउको दुख्दा दुख्छ, काटे रगत आउँछ, निचरे आची आउँछ भने जस्तै त्यो किसिमको चाहिँ व्यवस्थाबाट यदि उहाँहरूले चाहिँ नगर्ने हो, कसैले पनि नगर्ने हो भने त त्यो त कहाँ देख्न सकिन्छ त। त्यही नदेखेको कारण आजसम्म उहाँले 30 वर्षभन्दा माथिको समय गाउँमा एउटा सिटामोल पनि पाउनु भएन। त्यो सिटामोल चाहिँ उहाँलाई चाहिँ त्यत्रो गाउँमा पढे लेखेको त सबै हुनुहुन्थ्यो होला, उहाँका दाजुभाइहरूलाई मैले चाहिँ त्यो भन्न खोजेको होइन, उहाँले उस जन्ममा जन्मिँदाखेरि लिएर आएको भाग्य पनि उहाँले चाहिँ त्यतिसम्म उहाँले चाहिँ उस जन्ममा बाबुबाजेले चाहिँ पाप गर्यो भने छोरा नातिले भोग्नुपर्छ भनेको जस्तै बाबुबाजेले पाप गरेर उहाँलाई भोग्नु परेको मलाई त्यो थाहा छैन, तर बाबुबाजेले कहिलेकाहीँ कुरा गर्दाखेरि बाबुबाजेले चाहिँ पाप गऱ्यो भने छोरा नातिले भोग्नुपर्छ भनेर भन्ने गर्नुहुन्थ्यो हाम्रा बाबुबाजेहरूले। त्यही कुरालाई मैले अलिकति इङ्गित मात्रै गरेको हो।
ओके सर, मैले फेरि थोरै कुरा जोडेँ। जस्तो अहिले के छ भने एकदम अप्ठ्यारोमा पर्यो, असजिलोमा पर्यो मान्छे। जस्तै सरले रमाकान्त भण्डारीलाई ल्याउनु भयो, उपचार गर्नुभयो। अब यसरी उपचार गरिसकेपछि अब उहाँलाई चाहिँ बचाउनको लागि धेरैबाट शुभेच्छुक शुभचिन्तकहरू जुट्नुहोला, उद्धारको लागि अगाडि बढ्नुहोला होइन। सरको जुन प्रयास छ त्यसलाई चाहिँ साथ दिनको लागि धेरै मानिसहरू जोडिनुहोला, सङ्घ संस्थादेखि लिएर सबै कुरा जोडिएला। त्यो जोडिँदै जाँदाखेरि पहिला चाहिँ उहाँलाई हेर्दाखेरि उहाँबाट केही प्राप्त गर्ने आशा थिएन, भन्न खोजेको स्वार्थ थिएन, त्यस कारणले कोही पनि नजिक आएन। अहिले चाहिँ अब उहाँलाई उसलाई केही हुँदैछ है र उसको लागि केही हुँदैछ है भनेर बिचमा चाहिँ कोही चाहिँ त्यस्तो आउने अथवा हुन्छ नि हाम्रो मान्छे हो भनेर चाहिँ नजिकिएर उहाँको जुन खालको सेवा सुविधाहरू अब उहाँलाई सहयोग आउँदैछ अथवा भनौँ सबैले जुट्दैछन् भन्ने भइसकेपछि कोही त्यस्तो आउने भयो कि भएन?
अहिलेसम्म उहाँ चाहिँ गुल्मीबाट काठमाडौँ आइपुग्दा उहाँको गोजामा भएको सबै नोटहरू सार्दा 5000 जति थियो होइन। अहिले उहाँको हातमा विभिन्न ठाउँबाट आएर दिन चाहने शुभेच्छुकहरूले उहाँको नाममा चाहिँ दिएको पैसा करिब 40,000 भन्दा बढी भएको छ। त्यो पैसा मैले चाहिँ उहाँको सङ्कलन गरेर राखिदिएको छु र त्यो उहाँको पैसा मैले सुरक्षित किन गराइदिएको भन्दा भोलिको दिनमा त्यो पैसा उहाँलाई जाने बेलामा पत्रकार सम्मेलन गरेर उहाँलाई चाहिँ हातमा चाहिँ राखिदिने र उहाँलाई यति मात्रै होइन, उहाँलाई अझै चाहिँ दाँत बनाइसकेपछि उहाँलाई नेपाली पोसाकमा दौरा सुरुवाल कोट र टोपी लगाएर उहाँलाई चाहिँ त्यसरी चाहिँ मैले गुल्मी लाने चाहिँ मेरो एउटा इच्छा छ। त्यो इच्छा पुरा गर्नको लागि पनि उहाँ चाहिँ अझै केही दिन बस्नुपर्ने हुन्छ।
हजुर, कुरा काटिहालेँ मैले। सर, जस्तो यहाँले भन्नुभयो जम्मा 40,000 रुपियाँ सङ्कलन भएको छ भन्नुभयो, जसरी युट्युबमा भाइरल हुनुभयो, उहाँ मिडियामा भाइरल हुनुभयो, मानिसले हेर्दाखेरि त कतै रमाकान्त भण्डारीलाई थुप्रै आयो कि होइन, अथवा सहयोग धेरै नै आयो कि होइन, के भइरहेको छ, अथवा जस्तै कमलजी होइन, भुवनजी, मोहनजी जसरी लाग्नु उहाँहरूले गर्दाखेरि मानिसहरूले धेरै खालका नराम्रा टीका टिप्पणीहरू गर्नेहरू पनि हुन्छन् बिचमा होइन, तर वास्तविकता अर्कै हुन्छ। जस्तो बाहिर देखिँदाखेरि एउटा हुन्छ तर भित्र अर्कै हुन्छ। जस्तै सरले भन्नुभयो हामीले सोच्दाखेरि जम्मा 40,000 मात्रै आएको छ नि त, मानिसहरूको सोचमा धेरै नै सहयोग भयो कि एकदमै भनौँ न भन्ने पनि हुनसक्छ। त्यसको लागि चाहिँ सरलाई यो प्रश्न गरेको मैले।
धेरै राम्रो प्रश्न हो यो, किनभने मान्छेले यो एउटा खाने खेती पनि बनाएका हुन सक्छन् होइन। अब यो कसैलाई पनि खाएको बिख लाग्छ, नखाएको बिख लाग्दैन, भएको यथार्थ कुरा मैले चाहिँ गरेको छु। अहिलेसम्म औषधि उपचार र खाना बस्नको व्यवस्था चाहिँ अब हामी गरिरहेकै छौँ। उहाँलाई चाहिँ अहिले पैसा दिएर त्यसबाट उहाँले खर्च गर्नुपर्ने कुरा छैन र अहिलेसम्म उहाँको नाममा पैसा कोही खाता खोलेर आएको पनि छैन। जति आएको छ सिधा आउँदाखेरि उहाँको हातमा जान्छ। उहाँकामा हातमा धेरै पैसा राख्दा उहाँले चाहिँ कसैले हराउला लैदिएला भनेर मैले चाहिँ अफिसमा चाहिँ सुरक्षित तरिकाले चाहिँ राखिदिएको छु। 40,000 उहाँले ल्याएको 5,000 समेत 40,000 करिब पैसा हामीसँग चाहिँ जम्मा भएको छ। त्योभन्दा माथि पैसा आएको खण्डमा हामी सिधै रमाकान्तजीलाई नै जम्मा गरिदिने हो। त्यसको लागि अब जो जहाँ जहाँबाट साथीहरूलाई चाहिँ उहाँको नाममा चाहिँ यदि सहयोग गर्ने इच्छा छ भने गर्न सक्नुहुन्छ। रमाकान्तकै नाममा चाहिँ पठाइदिँदा पनि हुन्छ। अमेरिकाबाट पनि यसमा रमाकान्तजीको युट्युब हेरेर अस्ति एकजना साथी आएर 10,000 पैसा दिनुभएको थियो होइन, र 10,000 अनि डलरमा पनि थियो क्यारे, $20 पनि थियो है। त्यो कुरा उहाँलाई सबैलाई थाहा छ। त उहाँले पैसा त्यति सजिलै कसैसँग एक्सेप्ट पनि गर्नुहुन्न, लिनुहुन्न, उहाँले लिन पनि चाहनुहुन्न।
लिनुहुन्न। जस्तो इन्द्रेणीमा यहाँले यो लिँदाखेरि मलाई गाह्रो त हुँदैन नि भनेर क्वेसन गर्नुभएको त्यो इन्द्रेणीको अलिकति रमाइलो कुराकानी के के भइरहेको थियो सरले अलिकति सेयर गरिदिनुहोस् त।
हो, एकदम डेफिनेटली। होइन, उहाँले चाहिँ इन्द्रेणीमा धेरै मान्छेलाई राम्रो तरिकाले हँसाउनु पनि भयो होइन।
हजुर,
र त्यो एक दिनमै 1 लाख, एक होइन, 4 घन्टामा 1 लाख भ्युज भएको थियो, मैले चाहिँ हेरेको थिएँ। 4 घन्टा अगाडि राखेको युट्युबमा 1 लाख भ्युज हुँदै गर्दा म त अचम्म परेँ, यस्तो कहाँबाट कति चाँडै यति धेरै भाइरल भएको हो। तर त्यही जुन हिसाबले चाहिँ भाइरल भएको छ नि, त्यही 1 लाख भाइरलको 1 लाख मान्छेले 10-10 रुपियाँ दियो भने 10 लाख हुन्छ, केही ठुलो कुरै छैन,
सहयोग
होइन। त्यसो भएको हुनाले त्यो 10 लाख रुपियाँ यदि रमाकान्तजीको नाउँमा हुन्छ भने उहाँलाई यो रोगले पनि सायद मलाई चाहिँ छोड्छ जस्तो लाग्छ। उहाँ अहिले 65 वर्षको उमेर हुँदै गर्दा उहाँको शरीरमा सिजोफेनिया र हल्का दाँतको बाहेक अरू कुनै पनि रोग छैन। आउँदाको दिन राति 12 बजे कमल भुवनहरूले लिएर आइपुर्याउँदा मलाई लाग्छ त्यस दिन उहाँले 3 थाल भात खानुभएको थियो, 3 थाल। आज उहाँले त्यो भात खानुहुन्न। हिजो त्यो दिन उहाँले खाएको खाली पेट थियो, उहाँलाई चाहिँ जुन खान्छु भन्दा खान पाउनु भएको थिएन। एकैछिन भन्नुभयो, एकैछिन। अब अहिले चाहिँ उहाँले चाहिँ जति खान्छु भने पनि खान चाहिँ सक्नुहुन्न। उहाँको चाहिँ एकदम राम्रो प्रगति हुँदै गएको छ। उहाँलाई हेर्ने डाक्टर साहबहरू पनि एकदम खुसी हुनुहुन्छ र उहाँलाई चाहिँ अब घर पठाउने तयारीमा डाक्टर साहबहरूले पनि रोगको विषयमा उहाँहरूलाई राखेर एउटा चाहिँ हामीले युट्युब को मिडियालाई साथीहरूलाई बोलाएर एउटा पत्रकार सम्मेलन गरेर पठाउने हाम्रो चाहिँ तयारी छ।
हजुर।
त्यसमा तपाईँहरूको पनि सबैको सहयोग र उहाँ चाहिँ रामचन्द्र पौडेलजी पनि अस्ति आएर उहाँलाई चाहिँ भेट्नुभयो।
अब फेरि अर्को एकजना यता आउँदै हुनुहुन्छ भन्ने कुरा पनि।
हाम्रो शेरबहादुर दाईसँग पनि कुराकानी भएको छ, पूर्व प्रधानमन्त्री, उहाँ पनि चाहिँ उहाँलाई भेट्न आउने कुराहरूको तयारीमा हुनुहुन्छ।
हजुर, समादरणीय दर्शकवृन्द, यो भिडियो हेरिसकेपछि हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। सँगै यस्तो अभियानलाई अझै अगाडि पृथक बनाउनको लागि के गर्नुपर्छ, यहाँहरूको अमूल्य सुझाव सल्लाहको खाँचो छ, त्यसैले सुझाव सल्लाह पनि दिनुहुनेछ भन्ने आशा गर्दै।